दर्शकवृन्द नमस्कार, हेलो खबरमा यहाँहरूलाई स्वागत छ। सार्वजनिक सवारी साधनभित्र एक पुरुषले अश्लील क्रियाकलाप गरिरहेका भिडियोहरू सार्वजनिक भएपछि यति बेला सामाजिक सञ्जालमा आक्रोश फैलिएको छ। महानगरीय अपराध महाशाखाको टोलीले पुरुषको खोजी सुरु गरिसकेको बताउँदै केही जानकारी भए सहयोग गर्न सर्वसाधारणलाई आग्रह गरेको छ। के छ भिडियोमा? एउटा भिडियो 2 मिनट 20 सेकेन्डको छ। 3 महिना अगाडि नै अश्लील भिडियो राख्ने वेबसाइटमा राखिएको भए पनि पछिल्लो समय फेसबुक ग्रुपहरूमा यो भाइरल हुन पुग्यो। भिडियोमा यो गाडी उताबाट यता जान्छ नि, हिँड्नै मन लागेको छैन, अघि त डल्लु पुलबाट गाडी चढेको, यो गाडी टेकु जान्छ है भनेको आवाज सुनिन्छ। गाडी चलेको हुँदैन। भिडियोमा केटाको अनुहार देखिएको हुँदैन, तर ज्याकेट र खैरो ट्राउजरमा चप्पल लगाएको देखिन्छ। गाडीभित्र बसेका ती युवक अश्लील हरकत गर्दै हस्तमैथुन गरी वीर्यपात गरिरहेको देखिन्छ। दोस्रो र तेस्रो भिडियोमा युवकको हरकत त्योभन्दा बढी देखिन्छ। एउटा भिडियोमा उनले आफूभन्दा अगाडिको सिटमा बसेकी युवतीको टाउकोतिर लक्षित गरी वीर्य झार्छन्। अर्को भिडियोमा त झन् युवतीको कपालमा नै पर्ने गरी वीर्य फालेको देखिन्छ। को हुन् त ती युवक? सार्वजनिक सवारीमा यस्तो अश्लील क्रियाकलाप गर्दा किन कसैले केही कारवाही गरेन? एउटा भिडियोमा यात्रुले चाल पाएको झैँ देखिन्छ, तर पनि उनले कुनै कदम चाल्दिनन्। महानगरीय अपराध महाशाखाका एसएसपी धीरज प्रसाद सिंहले अनुसन्धान सुरु भइसकेको बताए। उनले भने, भिडियो हेऱ्यौँ तर को हो, गाडी कहाँको हो खुलेको छैन। हामी अनुसन्धान गरिरहेका छौँ। सार्वजनिक सवारीमा यस्तो गतिविधि गर्ने जो भए पनि कारवाहीको दायरामा ल्याउँछौँ। महिलालाई दुर्व्यवहार गर्ने नियतले सार्वजनिक सवारी साधन चढ्नेहरूलाई कारवाहीको दायरामा ल्याउन प्रहरीले केही अघि उपत्यकामा सेफ्टी पिन स्टिङ अपरेसन सञ्चालन गरिसकेको थियो। सुरुका दिनमा चर्चाको लागि प्रहरीले सार्वजनिक सवारीमा दुर्व्यवहार गर्ने मानिसलाई नियन्त्रणमा लिई कारवाही गरेको थियो। मुलुकी अपराध संहिता अनुसार सार्वजनिक स्थानमा यौनाङ्ग देखाउँदा वा कसैलाई अश्लील गाली गलौज गर्न निषेध गरिएको छ। 10 वर्षभन्दा माथिको व्यक्तिले स्वास्थ्य विज्ञान वा चिकित्सा सम्बन्धी उपचार प्रयोजनका लागि बाहेक सार्वजनिक स्थानमा अश्लील क्रियाकलाप वा व्यवहार गर्न वा यौनाङ्ग देखाउन तथा अश्लील इसारा गर्न पनि नहुने ऐनमा उल्लेख छ। यस्तो कसुर गर्ने व्यक्तिलाई 6 महिनासम्म कैद वा 5000 रुपियाँसम्म जरिमाना वा दुवै सजाय हुने व्यवस्था छ।